हुनुहुन्थ्यो निर्मल पूर्जा मगर अथवा निम्स दाई र उहाँको निधन भर्खरै पाकिस्तानको ब्रोड पिक आरोहणको क्रममा भएको थियो र अहिले उहाँप्रति यसरी भूपू सैनिक मामाहरूले श्रद्धाञ्जली अर्पण कार्यक्रम गरिराख्नु भएको छ।
अत्यन्त ज्येष्ठ श्रमदाता हाम्रो काजी बहादुर गुरुङ।
Of Nirmal Nims Dai Purja MBE, ऊ चाहिँ हाम्रो MBE पनि हो। A trailblazing son of Nepal, a brilliant soldier and a titan of modern mountaineering whose boundless courage shaped the world thought was possible.
अहिले नगर अस्पतालको नाममा आएको छ। त्यसबाट चाहिँ एउटा चिठी आएको छ। त्यो चिठी के भने एक्सरे मेसिनको लागि भनेर रिक्वेस्ट गरेको छ है। त्यसको चाहिँ यहाँ लागत पनि दिएको छ, 40 लाख रुपियाँ चार्ज पर्छ अरे।
अगुल्टोले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ अरे भने जस्तो गभर्मेन्टहरूसँग चाहिँ सहकार्य गरेर काम गर्न चाहिँ एकदमै अप्ठ्यारो मान्छ।
दर्शक महानुभावहरू, अहिले हामी श्रम संस्कृति पार्कभित्रको गोर्खा चौतारी मा छौँ र यहाँनिर चाहिँ आज भूपू सैनिक मामाहरूको भेला र अब भर्खरै मात्रमा पाकिस्तानको ब्रोड पिक आरोहणको क्रममा चाहिँ ज्यान गुमाउनुभएका चर्चित आरोही, उहाँ भूपू आर्मी पनि हुनुहुन्थ्यो, ब्रिटिस आर्मी, निर्मल पूर्जा मगर अथवा निम्स दाई प्रति चाहिँ श्रद्धाञ्जली कार्यक्रम रहेको छ। उहाँसहित 10जनाको ज्यान गुमेको थियो पर्वतारोहीहरू विभिन्न देशका, नेपालकै जम्मा 6जना को सङ्ख्यामा ज्यान चर्चित आरोहीहरूको ज्यान गुमेको थियो, निधन भएको थियो र उहाँहरूप्रति समर्पित श्रद्धाञ्जली कार्यक्रम पनि अब हुन लागेको छ। दर्शक महानुभावहरू, हामी अहिले अब गोर्खा चौतारी मेन यो जुन मोनुमेन्ट रहेको छ अथवा स्मारक रहेको छ यसतर्फ आइपुगेका छौँ। अब यहाँनिर श्रद्धाञ्जली कार्यक्रम हुने छ। यहाँनिर सरसफाइ यहाँ हाम्रो माली दिदीबहिनीहरू हुन्छ अथवा कर्मचारी जो जो हुनुहुन्छ यहाँ रेखदेखको लागि उहाँहरूले सरसफाइ पनि गरिराख्नु भएको छ। यसलाई मेन्टेन गर्नुपर्ने छ। यहाँ निरन्तर कर्मचारीहरू खटिएर यहाँको गार्डनहरू, रुख बिरुवा, यो बोट बिरुवाहरूको होइन मलजल अथवा सरसफाइ गर्नेदेखि लिएर यहाँ फोहोर हुन नदिन उहाँहरूको एकदम ठुलो हात छ। जसरी अहिले यो निकै सफा देखिरहेका छौँ हामीले यो श्रम संस्कृति पार्क क्षेत्रमा उहाँहरू नै हो नियमित रूपमा पहिले बिरुवा रोपेदेखि त्यसलाई मलजल गर्ने, हुर्काउने सारा कामहरू उहाँहरूले गरिराख्नु भएको छ र युनाइटिङ अल the Gorkhas भनेर यहाँ हामीले देख्न सक्छौँ। यहाँ माउन्टेन गन भनिन्छ, यो पहिले होइन यो चाहिँ युद्ध लड्दाखेरि प्रयोग हुने, यसलाई तोप भन्दा पनि माउन्टेन गनको रूपमा चाहिँ यसलाई त्यो नामाकरण गरिँदो रहेछ। र आज चाहिँ भूपू सैनिक मामाहरूले भर्खरै पाकिस्तानमा हिमाल 8000 मिटर माथिको हिमाल चौधौँ बाह्रौँ होला सम्भवतः, 8000 मिटर माथिको हिमाल पाकिस्तानमा आरोहण गर्ने क्रममा ज्यान गुमाउनुभएका भूपू ब्रिटिस आर्मी नै हुनुहुन्थ्यो उहाँ, निर्मल पूर्जा जसलाई निम्स दाई भनेर पनि विश्वमा परिचित हुनुहुन्थ्यो, उहाँसहित 10जनाको निधन भएको थियो र उहाँलाई चाहिँ विशेष गरी चाहिँ यहाँनिर श्रद्धाञ्जली कार्यक्रम गर्ने तयारी भइरहेको छ र यहाँनिर भूपू सैनिक मामाहरूको उपस्थिति हामीले देखिरहेका छौँ। गोर्खा चौतारीमा, यो श्रम संस्कृति पार्क क्षेत्रभित्रको गोर्खा चौतारीमा दर्शक महानुभावहरू।
सरहरू, हजुर हजुर, सरहरू मुनि आइदिनु तल सबैजना। हजुर, अहिले हामीले यो कार्यक्रम कसरी गरिन्छ भनेर म अलिकति आइडिया बताउँछु तपाईँहरूलाई। सुरुमा हामी पल्टनको ऱ्याप हामी तिनजना, ब्रिटिसको म, सिङ्गापुरको हाम्रो भैरव सर, इन्डियाको मानसिंह सर होला होइन। गर्दाखेरि हामी तिनजनाले एउटा एउटा खदा लगाइदिने सुरुमा। त्यसपछि हजुरहरू सबैजना लाइन लागेर यतापट्टि यो धुप राखिएको छ, एउटा एउटा धुप सल्काएर चाहिँ यता दाहिने र बायाँ राखिदिनुहोस्। जब यो सबै हामीले धुप बालिसके, सल्काइसकेपछि, यो सबै गरिसकेपछि हाम्रो गोपाल सरले उहाँको अलिकति अहिलेसम्मको इतिहास पढ्नुहुन्छ। त्यसपछि एक मिनट मौन धारण अनि सकिन्छ है सरहरू। ल गर्दाखेरि ल हामी खदा लगाइदिनको लागि हामी तिनजना ल
ल दर्शक महानुभावहरू, चर्चित आरोही विश्व कीर्तिमानी भनौँ होइन, निर्मल पूर्जा मगर अथवा निम्स दाई प्रति आज यहाँ श्रद्धाञ्जली अर्पण कार्यक्रम भइरहेको छ।
हजुरले एउटा लिनुहोस्। ठिक छ, हामी त जङ्गली मेन हो नि त।
भूपू सैनिक मामाहरूले नै गोर्खा चौतारीमा
हजुर सुरु भएको छैन, आउनु आउनु।
अहिले यहाँ चाहिँ हामीले बोल्न चाहन्छौँ जो चाहिँ निम्स दाई
8000 मिटर माथिको 14वटै हिमालहरू 6 महिनाको समयावधिमा आरोहण गर्न सफल भएर विश्व कीर्तिमान पनि कायम गर्नुभएका अत्यन्तै साहसी आरोही हुनुहुन्थ्यो निर्मल पूर्जा मगर अथवा निम्स दाई। र उहाँको निधन भर्खरै पाकिस्तानको ब्रोड पिक आरोहणको क्रममा भएको थियो र अहिले उहाँप्रति यसरी भूपू सैनिक मामाहरूले श्रद्धाञ्जली अर्पण कार्यक्रम गरिराख्नु भएको छ गोर्खा चौतारीमा।
सल्काउँदै राख्नुहोस्। हजुर हजुर
एक साल पछिको रहेछ त, यस्तो यङ नै रहेछ त।
छोप्नुहोस्। अब एउटा ल सबैलाई पुग्दैन होला फेरि, एउटा एउटा दाहिनेमा पनि देब्रेमा पनि।
अत्यन्त ज्येष्ठ श्रमदाता हाम्रो काजी बहादुर गुरुङ।
भूपू सैनिक मामाहरूले निरन्तर रूपमा श्रद्धाञ्जली सम्मान प्रकट गरिराख्नु भएको छ। भारतीय भूपू सैनिक, ब्रिटिस र सिङ्गापुर आर्मीका मामाहरू हुनुहुन्छ यहाँनिर।
सिङ्गापुर प्रहरी, सिङ्गापुर पुलिस फोर्स, यो तिनै समूहका लाहुरेहरूले यो गोर्खा चौतारी निर्माण गर्नुभएको हो। र यहाँनिर आज विशेष उहाँको श्रद्धाञ्जली अर्पण गरिँदै गरेको दृश्य हामी देखिरहनु भएको छ।
अहिले मौन धारण त्यतै बाहिरबाट।
कर्ण तम्मु मामा हुनुहुन्छ उहाँ, भारतीय सेना बाट अवकाश प्राप्त हुनुहुन्छ। र यो गोर्खा चौतारीको विशेषता भनेको दर्शक महानुभावहरू, यो युनाइटिङ अल the Gorkhas भनेर जुन स्लोगन छ नि, यो चाहिँ तिनवटै सर्भिस ब्रिटिस, सिङ्गापुर र भारतीय भूपू सैनिकहरू मामाहरू र उहाँको परिवारहरू मिलेर निर्माण गरिएको हो। र यसरी कुनै पनि एउटा संरचना तिन देशका सर्भिसबाट अवकाश प्राप्त गर्नुभएका भूपू सैनिकहरूले पहिलोपटक यसरी एकताबद्ध भएर एक ठाउँमा कुनै पनि एउटा प्रोजेक्ट गरेको यो नै पहिलो हो।
जोस सोस छैन हौ यार कम्पनीको यार।
र यो स्तम्भको वरिपरि चाहिँ भिसी पदक विजेता, विश्व युद्धमा बहादुरिता देखाए बापत पाउनुभएको तक भिसी उहाँहरूको चाहिँ यहाँ तस्बिरसहित जीवनी पनि अङ्कित गरिएको छ। 89 वर्षीय काजीमान गुरुङ ज्येष्ठ श्रमदाता।
ओहो ल कडा, अब दिदी पनि कडा।
ओहो ल हैट खतरा। ल यता हाम्रो विष्णुमाया याक्खा माइजू पनि आइपुग्नु भएको छ।
विष्णु दिदी
परिवार, उहाँ पनि भूपू सैनिक, ब्रिटिस आर्मी, हाम्रो रामकुमार वने मामाको श्रीमती हुनुहुन्छ। यता हाम्रो रिता दिदी, उहाँ भारतीय भूपू सैनिक दिनेश बान्तवा उहाँको श्रीमती पनि हुनुहुन्छ। श्रमदाताहरू अगुवा। यसरी श्रमदाताहरू धेरै सङ्ख्यामा आइराख्नु भएको छ। श्रद्धाञ्जली अर्पण गर्न निम्स दाई अथवा निर्मल पूर्जा मगर विश्व कीर्तिमानी आरोहणको क्रममा नै उहाँले हिमालको काखमा नै ज्यान गुमाउनु भएको थियो केही दिन अगाडि।
दिनुभयो होला, सुरु गरेँ है। आजको यो हाम्रो श्रद्धाञ्जली कार्यक्रम नै भन्छ होइन, श्रद्धाञ्जली उसमा सबैभन्दा पहिला हाम्रो रेस्पेक्टेड गोर्खा चौतारी मेम्बर्स अनि सम्पूर्ण आज यहाँ आउनुभएको दाजुभाइ दिदीबहिनीहरू, प्रोबब्ली यो हाम्रो के भन्छ पहिलादेखि गरिलागेको प्लानिङमा त थिएन, तर अब अहिले अचानक यो हामीले एकजना वीर गोर्खाली गुमाउँदाको समय र अहिले हाम्रो यो गोर्खा चौतारी एउटा बनेको समयमा चाहिँ मैले हाम्रो पुनेन्द्र साहबसँग कुरा राखेर चाहिँ हामीले आज श्रद्धाञ्जली कार्यक्रम गरेका छौँ। अनि मैले नै किन अहिले गर्दैछु भन्दाखेरि चाहिँ ऊ चाहिँ मेरो पल्टनको ट्रेनिङ गराएको स्टुडेन्ट पनि हो। त्यसले गर्दा ऊ कस्तो थियो के थियो भन्ने कुरा अझै झलझली भइरहेछ मलाई चाहिँ। त्यसले गर्दाखेरि उसको बारेमा एउटा साइटेसन छ। साइटेसन चाहिँ इङ्ग्लिसमा छ किनभने ऊ पहिलादेखि नै इङ्ग्लिस प्रेमी र म तपाईँहरूलाई नेपालीमा पनि अलिकति इलाबोरेट म गर्दै जान्छु है। ल, साइटेसन भन्दा यसको अर्को प्रपर वर्ड के छ मलाई थाहा भएन कि यहाँ साइटेसनै भनी पठाइयो। ल ओके, मैले सुरु गरेँ। Today we gather to honor the extraordinary life and enduring legacy of Nirmal Nims Dai Purja MBE. ऊ चाहिँ हाम्रो MBE पनि हो। A trailblazing son of Nepal, a brilliant soldier and a titan of modern mountaineering whose boundless courage shaped the world thought was possible. Born in the village of Dana and raised in Chitwan, Nims Dai's journey began from the world's highest peaks. Far from highest peaks, following the proud family tradition, he joined the British Army as a Gorkha soldier in Queen's Gorkha Engineer. Driven by unmatched grit and determination, he shattered barriers in 2009 by becoming the first ever Gorkha to join the Special Boat Service, serving as a cold weather welfare specialist and defending others with quiet valor before receiving the MBE in 2018. उहाँ चाहिँ क्विन्स गोर्खा इन्जिनियरमा भर्ती भइसकेपछि चाहिँ त्यसको केही वर्षमा चाहिँ यो SBS भनेको स्पेसल बोट सर्भिस, विशेष गरी हाम्रो ब्रिटिस सर्भिसम्यानहरूलाई थाहा छ, SAS भन्छ हाम्रो स्पेसल एयर सर्भिस, त्यस्तै यो चाहिँ स्पेसल बोट छ। यो चाहिँ एकदमै आर्मीको पनि टप लेभलको एकदमै सिक्रेटिभ र एकदम ट्यालेन्टेड र खतरा ट्रेनिङ गर्ने टोलीहरूमा उहाँ चाहिँ पहिलो गोर्खा हुनुहुन्छ एसबिएसमा चाहिँ त्यो हो। His path to the mountains began as an unexpected spark during military leave in 2012, reliving a rare psychological resilience and an indomitable spirit. In 2019, he stunned the global community by launching Project Possible, summiting all 14 of the world's Thousands meter peaks in just 189 days, obliterating a decades-long record and capturing hearts of worldwide through his film 14 Peaks. 14 Peaks भन्ने फिल्म सायद हजुरहरूले सुन्नुभयो होला। Nothing is impossible. Not stopping there, he led the historical all-Nepali team to achieve the first ever winter summit of K2 in 2021. K2 Himal, K2 Godwin पनि भन्छ, नेपाल पाकिस्तान इन्डियाको बिचमा, इन्डिया पाकिस्तानको बिचमा। त्यो हिमाल चाहिँ एकदमै चढ्नुमा सबैभन्दा गाह्रो र त्यसमै तपाईँहरूले सायद देख्नुभयो होला, ग्रुपै उकालो चढ्दै राष्ट्रगीत गायो के, उहीँ हो है त्यो चाहिँ। Though the tragic avalanche on Broad Peak took him from us on July 30, 2026 at the age of 43, 43 वर्षको उमेरमा अस्ति जुलाई 30 तारिकमा चाहिँ हिम पहिरोबाट। The footprints he left on the snows of the Himalayas and on the human spirit will never fade. Nims Dai showed us that no mountain is too high, no dream too distant, and the word impossible is simply waiting to be redefined. Rest in peace, hero. Your legacy lights the way of every climber, dreamers who looks up at the sky भनेछ। उहाँ चाहिँ आफ्नो आर्मी करियर सकेपछि चाहिँ यो हिमाल चढ्ने एउटा पर्वतारोही भन्छ होइन, उहाँको काममा चाहिँ एकदमै अहिलेको मोडर्न तरिकाले चढ्ने र मोडर्न एउटा आविष्कार गर्ने चाहिँ उहाँ हो, मोडर्न एउटा हिमालयन पर्वतारोही बन्नको लागि। र त्योभन्दा पनि मैले चाहिँ के कभर गर्न चाहेँ भन्दा चाहिँ ऊ भर्ती भएर आएपछि भर्खरको 18-19 वर्षको उमेरमा आउँदाखेरि ऊ चाहिँ कस्तो खालको मान्छे हो भने एकदम सबैसँग मिल्ने, हाँस्ने, जतिसुकै सजाय दिए पनि, दुःख दिए पनि, दिनभरि कुदाए पनि त्यो अनुहार चाहिँ जहिले पनि हाँसिरहने खालको मान्छे हो के। त्यसले गर्दाखेरि अब यस्तो मान्छेलाई हामीले गुमायौँ होइन। अब यो के भन्छ एउटा प्राकृतिक उसमा भएको कुरा हो र हामीले उहाँलाई सम्झिँदै अब हामी एक मिनटको मौन धारण गर्छौँ। पुनेन साहबले चाहिँ टाइम लिनुहुन्छ है। ल।
टोपी निकालौँ।
Okay, thank you.
ल, सबैलाई धन्यवाद।
यो गोर्खा चौतारीको तर्फबाट र विशेष गरेर यहाँ एक दुईवटा कुरा भन्नै पर्ने भएर भन्नु पर्यो भनेर उठेको मात्रै हो। भोलि यहाँ गोर्खा चौतारीमा ओआइसी पिपिओ धरानको निर्देशक आउनुहुन्छ। त्यो मैले चाहिँ आफैले चिनारी गराउँ कि भनेर है, एउटा अफसर मान्छे हो के अरे, 17-18 हजार के अरे जनतालाई चाहिँ पेन्सन बाँड्नुहुन्छ। त्यो कारणले गर्दा यहाँ हाम्रो गोर्खा चौतारी त्यसै चिन्दैन मान्छेले र त्यस कारणले गर्दा भोलि 2 बजे यहाँ बोलाएको छु र त्यसको कारणले गर्दा हजुर सबै आइदिनु भयो भने चाहिँ एउटा ब्रिटिसकोसँग पनि चिनजानी हुने भयो, अनि सिङ्गापुरसँग पनि चिनजानी हुने, इन्डियाको पनि चिनजानी हुने हो। त्यो कारणले गर्दा 1400 बजे भनेको 2 बजे चाहिँ यहाँ आउनुहुन्छ। धेरै हामीले गर्दैनौँ, त्यो अलिकति त्यो उसको चिनारी गर्छौँ यो गोर्खा चौतारीको। त्यसमा चाहिँ त्यो 1947देखि उता उता जसले चाहिँ भिसी प्राप्त गर्नुभएको छ त्यसको बारेमा म हाइलाइट गराउँछु। अनि त्यस पछाडि माथि जहाँ भ्यू पोइन्ट छ त्यहाँ लैजान्छौँ, त्यहाँबाट चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँबाट प्रदर्शन गराउने विचार गरिरहेको छु। यो अहिले यहाँको खास गरी ठुल्ठुलो आइटमहरू देखाउने छु। त्यस पछाडि उहाँलाई यहाँबाट चाहिँ बिदा गर्नेछु। झन्डै झन्डै आधा घन्टा जस्तो हाम्रो यहाँ बस्नुहुन्छ। 3 बजी फेरि हाम्रो चियापानीको कार्यक्रम के अरे इन्डियन आर्मीले गर्ने हुनुहुन्छ। त्यो कारणले गर्दा ज्यादा समय छैन। अनि अर्को कुरा, बल्ल बल्ल यो गोर्खा चौतारीले गर्दा चिनजान गर्दैछ लाहुरेहरूको बारेमा है। हुन त हामीले आइडेन्टिटी दिनु सक्यौँ, खास गरी कारण चाहिँ यही गोर्खा चौतारीकोबाट अहिले हाम्रो हाइलाइट हुँदैछ है। अनि अलिकति फेरि पैसा पनि दिन्छौँ र मात्रै यो होइन कि त्यसै हाइलाइट गरिदिने त होइन कि पैसा दिन्छौँ र मात्रै हाइलाइट हुन्छ है। अनि चिनारी गर्ने क्रममा अहिले मेरो हातमा अस्तिको पल्ट मैले हाम्रो अध्यक्षज्यू आउनुहुँदा, माननीयज्यू आउनुहुँदा पत्रहरू पढेर सुनाउनु भयो, तर खासै चासो वस्तु मानेन है। उहाँले पनि अब त्यो सबै धेरै मान्छे भएको बेलामा वास्तवमा गरेर पढेर त सुनाउनु भयो है। यसमा चाहिँ के छ भने धरान नगरपालिकामा एउटा नगर अस्पताल बन्दैछ, त्यो धरानको बारेमा छ। अनि धरानको चिनारीमा पहिलोपल्ट नै भुपुको तर्फबाट म कर्णे गुरुङ त्यहाँ गएर उठेको छु है। त्यो धरान नगरपालिकामा एउटा नगर अस्पताल हुनुपर्छ भनेर। अनि त्यस पछाडि धेरै चासोको वस्तु बनाउँदा अहिले चाहिँ बिपीको नाममा त्यो हस्पिटल थियो, त्यो बिपीको नाममा चाहिँ के अरे मन्त्री लेभलमा चाहिँ उ गरेर अहिले नगर अस्पतालको नाममा आएको छ। त्यसबाट चाहिँ एउटा चिठी आएको छ, त्यो चिठी के हो भने एक्सरे मेसिनको लागि भनेर रिक्वेस्ट गरेको छ है। त्यसको चाहिँ यहाँ लागत पनि दिएको छ, 40 लाख रुपियाँ चार्ज पर्छ अरे त्यो एक्सरे मेसिनको। अनि त्यो पढेर सुनाउनु भयो हाम्रो अध्यक्षज्यूले, तर अब त्यो दिनको माननीय ज्यू आउनुभयो बेलामा कुरा पनि खास खास खुसु गर्दैन के अरे त्यति साह्रो चिनारी भएन। र यो यदि हामीले नगर अस्पतालमा हामीले पुण्य पनि काम हुनेछ। यसले हुन त हामी बाहिर सर्भिस गऱ्यौँ, हामीलाई जरुरी छैन, तर पनि हाम्रो लालबालले चाहिँ पाउँदा पाउँछ कि भन्ने हिसाब किताबले त्यहाँ एउटा नगर अस्पतालमा नेपाल सरकारबाट 132 प्रकारको दबाई पाउने रहेछ, तर त्यो पाएन, पाउँदैन। तर अहिले यो नगर अस्पताल त्यहाँ भयो भने त्यो दबाईहरू निःशुल्क रूपमा पाउनेछ र अहिले अस्पताल बनाउनुको लागि तयार भइरहेछ। त्यहाँ जम्मा जम्मी जग्गा 1 बिघा 4 कट्ठा जो छाता चोकमा छ, तपाईँहरूले कतिले देख्नु भएको छ, कतिले देख्नु भएको छैन है। त्यो नगर अस्पतालको हालत अलिक त नराम्रो नराम्रो स्थितिमा भएको हुनाले अहिले नगर अस्पतालको नाममा त्यो जग्गाहरू फर्काएर ल्याएको छ। र त्यसमा चाहिँ हामीले सहयोग गऱ्यो भने राम्रो होला कि भन्ने हिसाब मैले त्यो लिएको छु। र सबैलाई चाहिँ मतलब अनि अहिले साहबले भन्नुभयो इटरीको मान्छेलाई पनि सुनाइदिनुहोस् है भनेर, हामीलाई अलिकति वञ्चित गरिएको थियो। के अरे इन्डियाको लाहुरेहरू साह्रै चारैतिर थिए, तर हामीलाई के भनेको धरानमा बस्नेलाई मात्रै पैसा उठाउनु है भनेर अनि हामी बाहिर गयौँ है। त्यो कारणले गर्दा इटरीलाई हामीले रिक्वेस्ट गर्नु चाहिँ मिल्दैन होला, किनभने पहिला हामी धरानमा बस्नेलाई मात्रै भनेको हुनाले त्यसमा हामीले रिक्वेस्ट गर्दैनौँ होला जस्तो लागिरहेछ। र मतलब अहिले नयाँ फेरि उसको मुताबिक भयो भने हामी त्यहाँ पनि रिक्वेस्ट गरिदिन्छौँ। अनि अर्को अहिले साहबले पनि भन्नुभयो यो निरुवा बुर्जा मगरज्यूको चाहिँ भुपू एक्स ब्रिटिस आर्मी भएको हुनाले उहाँको नाममा यहाँनिर श्रद्धाञ्जली दिने एउटा योजना छ, जसको कारणले गर्दा यो श्रद्धाञ्जली दिने त भयो कि यसको हाइलाइट अरूमा पनि हुनेछ भन्ने मैले चाहिँ आशा लिएको छु है। किनभने उहाँ चाहिँ 7-8 पटक पर्वतारोहीको नामले परिचित छ। त्यस्तो व्यक्तिहरूको नाममा हामीले अहिले 1 मिनट मौन धारण गर्दैछौँ या श्रद्धाञ्जली दिँदैछौँ। त्यसको लागि चाहिँ हाम्रै गोर्खा चौतारीको नाम चाहिँ हाइलाइट हुन्छ कि भन्ने मैले चाहिँ सोचेको छु। अन्तमा भोलि 2 बजे सबैले अहिले सुन्नु भएको छ र समाचारको माध्यम बनाइदिनु होला कि पर पर पनि जाउँ है भोलि त गोर्खा चौतारीमा भनेर हजुरहरूलाई पनि भनिदिनुको लागि म आह्वान गर्न चाहन्छु। धन्यवाद, यति नै भन्न चाहन्छु।
एकछिन धन्यवाद हाम्रो कर्नल सरलाई। यो अस्ति कुरा भयो तर एस्टिमेट आएको थिएन। यसमा अब 40 लाख भनेपछि हुन त यो गभर्मेन्टको प्रोग्रामहरू अलिक बुझ्नु गाह्रो पनि छ, अप्ठ्यारो पनि छ। त्यति नजिकबाट त म काम चाहिँ गरेको छुइनँ, तर मैले के चाहिँ अनुभव गरेको छु भन्दाखेरि यो क्याम्पमा पहिला हाम्रो भुपूहरूले धेरै सेवा सुविधा लिनुपर्ने र त्यहाँ त्यो बाहेक अरू विकल्प नभएको हुनाले 2004तिर हाम्रो वेलफेयर मार्फत यो क्याडरी संस्थाबाट त्यहाँनिर चाहिँ यो एमआरआई मेसिन त्यो बेला झन्डै 12 करोडको सामान उपलब्ध गराइयो। अनि हाम्रो त्यहाँ सम्झौता पनि भयो त्यो उपलब्ध गराए बापत भुपूहरूलाई कुन तरिकाले सेवा सुविधा दिने भनेर। अनि केही 1-1.5 वर्ष 3 वर्ष जस्तो होला मोटामोटी चल्यो। तर जब नेपाल सरकारमा सरकार चेन्ज भयो, सिस्टम चेन्ज हुने, सबै चेन्ज हुँदै जाने, त्यसपछि त्यो पुरै व्यवस्था गर्दै लाने सिस्टम भएको हुनाले त्यो चाहिँ लास्टिङ भएन। पछि हेर्नु जाँदा त्यो एकदमै बेवारिसी अवस्था। अनि अब त्यो भनेको यताबाट यो हाम्रो संस्थाबाट जति पनि आउनेहरू भनेको एकदमै डोनेसन मार्फत आउने पैसा भएको हुनाले डोनरहरूले चाहिँ भयङ्करै केयर गरिराखेको हुन्छ। गर्दा जुन अहिले यो प्रपोज पनि साह्रै नराम्रो त होइन। अनि यो संस्था मार्फत हामीले रिक्वेस्ट गर्दाखेरि झन्नै सम्भावनाहरू छ। तर उनीहरूले त्यो एकचोटि अबुल्टोले हिर्काएको कुकुर बिजुली चम्किँदा तर्सिन्छ अरे भने जस्तो गभर्मेन्टहरूसँग चाहिँ सहकार्य गरेर काम गर्न चाहिँ एकदमै अप्ठ्यारो मान्छ। गर्दाखेरि एकचोटि यता पनि पहल गरौँ, अब तपाईँहरूको पनि होला, यता हाम्रोमा पनि केही छ, हामी कोसिस गर्छौँ। र भएन भने अब यो त एउटा प्लान हो, अहिले हस्पिटल त बन्न त सुरु भएको छैन होला, कहिलेसम्ममा उहाँहरूलाई चाहिँ हामीले उपलब्ध गराइसक्नुपर्ने त्यसको केही मितिहरू त तोकेको छैन होइन सर?
यो पढेको छु।
हजुर, होइन, मिति त केही तोकेको छैन। हजुर, ए गर्दा हो त्यसको लागि चाहिँ हामी
तोकेको छैन, गोर्खा चौतारीको नाममै आएको छ।
होइन मतलब कहिलेसम्ममा भन्ने त मिति तोकेको छैन नि।
ए तोकेको।
गर्दा हामी यसको लागि सल्लाह गरौँ र हामीले यदि संस्थागत रूपमा हामीले पाउनु सकिएन भने अब हामीले सकुन्जेलसम्म कोसिस गरौँ, किनकि एउटा यो धरान भनेको भुकुहरूको मेजोरिटी भएको सहर, अनि अब धेरै ठाउँमा हामीले काम एकदमै व्यक्ति व्यक्तिबाट सहयोग सङ्कलन गरेर गरेको कामहरू हेर्दाखेरि अब यो खासै ठुलो प्रोजेक्ट त होइन, तर यसमा चाहिँ हामीले अलिकति बुझेर हामीले अब यो पैसा सङ्कलन गरेर उहाँहरूलाई जिम्मा दिनुपर्ने कि हामीले पैसा सङ्कलन गरेर सामान किनेर दिनुपर्ने, यो विविध कुराहरू डिटेलमा बुझेर हामी अगाडि बढौँ। यसको लागि पनि हामीले बिस्तारो मिटिङ बसेर एउटा समिति गठन गरौँ अनि समिति मार्फत उहाँहरूसँग बुझेर हामी अगाडि बढ्दा राम्रो हुन्छ होला, होइन सर? यो गर्दाखेरि अहिलेको लागि त्यो गरौँ र यो एकदमै राम्रो कुरा हो, हाम्रै लागि हो। अब हाम्रो देशको अलिकति दुःख लाग्दो यही नै छ। अब हामीले कर तिर्छौँ, कर तिरे बापत हामीले पाउने सुविधा के हो त? शिक्षा, स्वास्थ्य सबैभन्दा जरुरी यो दुईटा कुरा हो। विदेशमा अब 10%देखि सुरु भएर 40%सम्म ट्याक्स तिर्नुपर्छ, तर ट्याक्स तिरे बापत भोलि गएर पाउने सुविधा बिना कन्जुसाइ हरेक कुरो पाइन्छ। हो त्यस्तो अवस्था रह्यो भने ट्याक्स तिर्नु पनि मजा आउँछ, तर यहाँ हाम्रोमा भक्कु कर तिर्नुपर्छ तर पाउने सुविधा छैन। अब यो स्वास्थ्य जस्तो ठाउँमा त हामी सहभागी हुनुपर्ने अवस्था आउँछ भनेदेखि हामीले आफै विचार गरौँ हाम्रो देश कहाँ छ। तर त्यसो भन्दैमा हामी पछि हट्ने होइन, अब जुट्नु पर्यो, गर्नु पर्यो, हाम्रै लागि हो, हाम्रै गाउँठाउँको लागि हो। गर्दाखेरि यसको लागि चाहिँ अलिकति अब अर्को मिटिङमा हामी अलिक बृहत तरिकाले छलफल गरौँ अनि समिति गठन गरौँ, त्यसपछि अघि बढौँ है। ल धन्यवाद सर।